परराष्ट्र मन्त्रालयले लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग रहेको स्पष्ट पारेको छ। नेपाली भूमि लिपुलेक हुँदै भारत र चीनबीच सीमा व्यापारको सहमति भए लगत्तै परराष्ट्र मन्त्रालयले प्रेस नोट निकालेर यसबारे प्रश्न पारेको हो। भारत सरकारलाई त्यस क्षेत्रमा सडक निर्माण, विस्तार, सीमा व्यापार जस्ता कुनै पनि क्रियाकलाप नगर्न आग्रह गर्दै आएको मन्त्रालयले जनाएको छ। मन्त्रालयले सार्वजनिक गरेको 3 बुँदे वक्तव्यमा नेपालको आधिकारिक नक्सा समावेश भइसकेको क्षेत्रबारे भारत र चीन दुवै देशलाई जानकारी गराइसकेको पनि उल्लेख छ। नेपालले कूटनैतिक माध्यमबाट यस मुद्दामा समाधान खोज्न तयार रहेको पनि मन्त्रालयले स्पष्ट पारेको छ। चिनिया विदेश मन्त्री वाङ यीको 2 दिने भारत भ्रमणका क्रममा भारत र चीनले अस्ति नेपाललाई थाहै नदिएर लिपुलेक नाका प्रयोगबारे सहमति गरेका थिए। लिपुलेक नेपाली भूभाग हो, यसको उत्तरतर्फ चीनको तिब्बत छ। लिपुलेक भन्दा झन्डै 17 किलोमिटर पश्चिम लिम्पियाधुरा पर्छ, जसलाई नेपालले चीन र भारतसँगको त्रिदेशीय बिन्दु मान्दै आएको छ। तर भारतले नेपाली भूमि अतिक्रमण गरी लिपुलेक नाका हुँदै तिब्बत जाने सडक बनाएको छ। यस क्षेत्रमा सैन्य तथा सामरिक संरचना निर्माण समेत भारतले गरेको छ। 10 वर्षअघि पनि यी दुवै देशले यस्तो सहमति गर्दा नेपालले विरोध जनाएको थियो।